नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। सदा झैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजार सम्बन्धी जानकारी, फ्लोट सिटको एनालाइसिस, प्रत्येक सेक्टरको टेक्निकल विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित छु। आज मार्केटको अपडेट अलि ढिला भयो तर पनि म आइपुगेको छु। आजको दिनमा बजार हेर्नुहुन्छ भने 22.14 अङ्कले बजार बढेको छ। 0.80% हुन्छ यदि प्रतिशतमा राखेर हेर्छौँ भने। आज सुरुवाती चरणमा निकै ठुलो अथवा राम्रो आश जनायो भने अन्तिम आवरमा एकचोटि त नैराश्यता नै पैदा भइसकेको थियो। बजार माइनसमा पनि गएको थियो र प्लस भएर बन्द भयो। अन्तिममा 22 पोइन्ट प्लसले बन्द भयो। अन्तिमतिर चाहिँ एकदम धेरै हाइली फ्लक्चुएसन पनि भयो। बजारमा के हुने के हुने खालको कौतूहलता पनि आज एकछिनसम्म भएको थियो। समग्रमा के निष्कर्ष निकाल्न सक्छौँ हामी अन्तिममा जाने नै छौँ, बोल्ने नै छौँ। आजको दिनमा 143वटा कम्पनीको मूल्य बढेको छ, 92वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। CHL, CLI, NIL, NRM, PMLI, SADBL, SPL, TRS र UNL को मूल्यमा आजको दिनमा परिवर्तन नदेखिएको हो। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एसएमबीमा सर्किट छ, सामुदायिक लघुवित्तमा सर्किट छ, GLBSL अर्थात् गुराँसमा सर्किट छ, MLBS अर्थात् मानुषी लघुवित्तमा सर्किट छ, सृजनशील लघुवित्त SHLBमा सर्किट छ। त्यसैगरी MBL Machhapuchhre ब्याङ्कबाट आज सर्किट लागेको छ, NABBCमा पनि सर्किट छ, KBSHमा सर्किट छ, त्यसैगरी CYCLमा सर्किट छ, GFCLमा सर्किट लागेको छ। त्यसैगरी MMKJL 8% भन्दा बढीले बढेको छ, FMDBL 7%ले, DLBSमा 7% भन्दा बढीको बढोत्तरी, BHLमा 6%, USLBमा 6%, आरम्भ चौतारी 6%, हाथवे 5%, समाज 5%, MSLB 5%ले बढ्यो भने WNLB पनि 5%ले बढेको छ। गेनर्समा 5% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या पनि धेरै नै देखियो। नेगेटिभ सर्किट लागेको छ आजको दिनमा। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने EHPLमा, SFCLमा नेगेटिभ छ। त्यसैगरी सानीमा GICमा 4% गिरावट देखिन्छ भने दिव्येश्वरी हाइड्रो पावर 3%ले घट्यो र SPDLमा 3% गिरावट भएको देखिन्छ। त्यसैगरी GRDBL 3%ले घट्यो, डोर्दी 3%ले घट्यो, डोल्टी 3%ले घट्यो भने KRBL र SGHC पनि आजको टप लुजर्समा नाम दर्ता गराउन सफल भएका कम्पनी देखिन्छन्। उल्टोतिरबाट है फेरि लुजर्समा नाम आएको छ, सफल भनिएछ है, शब्द अलिकति प्रपर भएन क्यारे जहाँसम्म। एनिवे, टर्नओभरको आधारमा साहस, HRL, AHPC, SHPC र SFCL अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा HIDCLको प्रमोटर, त्यसैगरी AHPC, HHEL, साहस र AKPL अग्रपङ्क्तिमा छन्, टप 5मा छन्। त्यसैगरी टप 5 टप ट्रान्ज्याक्सन हुने कम्पनीमा HRL, साहस, AHPC, HHEL र अपी चाहिँ अग्रपङ्क्तिमा देखिए। आजको दिनमा एकदमै उच्च भोल्युम आएको छ, 11 अर्ब 31 करोडभन्दा बढीको भोल्युमसहित बजारमा कारोबार भएको छ। 1,13,964वटा टोटल ट्रान्ज्याक्सन भइरहँदा 302वटा स्टकहरूको अथवा स्क्रिपहरूको बजारमा आजको दिनमा कारोबार भएको देखिन्छ। त्यसैगरी इन्डेक्सहरूमा सबै इन्डेक्सहरू पोजिटिभ नै भएर बन्द भएको छ। 0.80%ले नेप्से बढिरहँदा सेन्सिटिभ फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 0.74 भन्दा बढी प्रतिशतले बढेका छन्। इन्डेक्समा हेर्दाखेरि आज ब्याङ्क सकारात्मक रह्यो। विकास ब्याङ्क, फाइनान्स, होटल र हाइड्रोमा करेक्सन देखियो भने नन लाइफमा पनि करेक्सन देखियो। अरू सबैमा चाहिँ आज सकारात्मक नै देखिएको छ। ब्याङ्कमा आज 15वटा कम्पनीको मूल्य बढेको छ र एउटा कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भयो। घट्ने 4वटा कम्पनीमा Nabil bank, Nepal bank limited, PCBL र SBI परेका छन्। आज यदि चार्ट ब्याङ्किङ सेक्टरको हेर्छौँ भने नराम्रो केही पनि छैन। सपोर्ट एरियाबाट पोजिटिभ रियाक्सन देखिएसँगै ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै अगाडि बढिरहेको छ। ब्याङ्कमा अब नबढेका, करेक्सन गएका, सपोर्टको नजिक रहेका कम्पनीहरूमा कित्ता जोड्दै जाँदा राम्रो हुन्छ। जबसम्म 1498 भन्दा माथि ब्याङ्क रहन्छ हामी खासै चिन्ता गर्नु पर्दैन। यो सेक्टरले चाहिँ 1632को टार्गेट चाहिँ सुनर अर लेटर हिट गर्ने सम्भावना बलियो देखिएको छ। यसमा डराउनु पर्ने सिचुएसन भन्दा पनि कित्ता जोड्नु पर्ने सिचुएसन हो भन्ने मलाई लाग्छ। माछापुच्छ्रेमा आज सर्किट लाग्यो। दोस्रोमा LSL पनि आज बढ्ने कम्पनीमा परेको छ। त्यसैगरी एभरेस्ट ब्याङ्क अर्को बढ्ने कम्पनीमा दर्ज भयो भने प्रभु ब्याङ्क चौथोमा परेको छ। लुजर्समा एसबिआईमा आज बियरिस टाइपको क्यान्डल सहित घटेको छ भने नेपाल ब्याङ्क लिमिटेडमा पनि बियरिस माराबोजु बनेको छ, तर एउटा ट्रायङ्गुलर प्याटर्नको सपोर्टमा आइपुगेको छ है। 90 पिसिबिएल पनि आज राम्रो मुभ दिन सकेन अथवा करेक्सन छ, भोल्युमसहित नै घट्ने प्रयास गर्यो तर सपोर्टमा रेस्पेक्ट भने गरिरहेको छ। नबिल ब्याङ्कको कुरा गर्दाखेरि पनि यो पनि सपोर्ट रेन्जमा छ, तर रेसिस्टेन्स जुन सबैभन्दा नजिकको थियो त्यसबाट नेगेटिभ रियाक्सन देखिएको अवस्था छ। कम्पनीहरू ब्याङ्किङ सेक्टरमा भने तपाईँ बेच्नभन्दा पनि किन्नतर्फ ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ है। ब्याङ्कको कुरा गर्दाखेरि विकास ब्याङ्कमा आज 6वटा कम्पनीको मूल्य बढेको छ भने 9वटामा करेक्सन देखियो। पर्सेन्टको आधारमा हेर्छौँ भने आज विकास ब्याङ्कमा नारायणीमा चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भयो, अरूमा बढ्नेहरूमा एकदम 1% भन्दा पनि कमले बढेका छन्। घट्नेमा जिआरडिबिएल आज सर्वाधिक घट्ने कम्पनी बन्यो, 3%ले घटेको छ। केआरबिएल पनि आज 3%ले घट्यो भने एसएपिडिबिएल 2% र सिन्धु पनि आज 1%ले घटेको छ। एमडिबीमा पनि माइनर करेक्सन देखिएको छ। तपाईँले धेरै बढिसकेका भन्दा पनि बढ्न बाँकी रहेका कम्पनीतर्फ नजर लगाउनुपर्छ भन्ने लाग्छ। जस्तो एमएलबिएल भयो, मुक्तिनाथ भयो, आज केही सेलिङ चाहिँ आएको छ हैन, तर पनि अलि मिड टर्मसम्म अथवा पोजिसनल भएर सोच्नुहुन्छ भने बढ्न बाँकीतर्फ ध्यान दिनुहोस् भन्ने सुझाव चाहिँ मेरो रहन्छ है। डिसिजन त हजुरको नै हो। फाइनान्सको कुरा गरौँ। फाइनान्समा आज 3वटा कम्पनीको मूल्य बढ्यो, जिएफसिएल, जेएफएल र एमएफआइएल। आज सर्वाधिक बढ्ने जिएफसिएल, यसमा सर्किट लेभलमा कारोबार भयो, 12वटामा करेक्सन छ, त्यस कारणले पनि आज यो सेक्टरमा करेक्सन भयो भनेर हामीले भन्न सक्छौँ। फाइनान्सको कुरा गर्दाखेरि अलिकति रेसिस्टेन्सभन्दा त तल नै छ। जबसम्म यो सेक्टर 3474को लेभलभन्दा माथि माथि सस्टेन छ हामी आत्तिनु पर्दैन। त्योभन्दा पनि तलतिर लाग्न थाल्यो भने करेक्सन हुनसक्छ, अलर्ट हुनुपर्छ है। मैले भनेको छु फाइनान्स र होटल ओभर भ्यालुड सेक्टर हो। स्टपलस राखेर मात्रै तपाईँ कुनै पनि कम्पनीमा ट्रेडको लागि इन्ट्री गर्नुहोला भन्ने मेरो सुझाव रहन्छ फाइनान्समा। स्टिल तपाईँले धेरै बढेका भन्दा पनि मूल्यको आधारमा सस्तो रहेकै कम्पनीमा फोकस गर्ने हो फाइनान्समा चाहिँ। हाइड्रो पावरको कुरा छ, 37वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ, 52वटामा करेक्सन छ, दुईटा कम्पनीको मूल्यमा परिवर्तन भएन है। हाइड्रो पावर सेक्टर हिजो राम्रो बढेको थियो होइन, र आज ठ्याक्कै रेसिस्टेन्स एरियामा पुगिसकेपछि केही सेलिङ आयो। यो स्वाभाविक प्रक्रिया हो है। के हुनसक्छ त, बढ्न त राम्रै बढेको हो नि त, यो लेभलबाट बढेको हो। अब रेसिस्टेन्स एरियामा यतिको रियाक्सन आउनु स्वाभाविक हो, हुनसक्छ यसरी 3400सम्म आएर 3400को लेभल टच गरेर जान खोजेको हो कि यसलाई ब्रेकआउट गर्नको लागि केही शक्ति सञ्चय पनि हुनु पर्यो यहाँ होइन। त्यस कारणले यो जुन एउटा ट्रेन्ड लाइन बनेको छ, जबसम्म ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ तपाईँ हाइड्रोमा डराउनु पर्दैन। त्यो भनिरहँदा तपाईँलाई राम्रो प्रफिट भएकामा बुक गर्न पनि पछाडि पर्नु हुँदैन है। यो सेक्टरमा कतिपय एकदम धेरै बढेका छन्, त्यस्तामा चाहिँ प्रफिट बुक गर्ने र नबढेकोतिर सिफ्ट गर्ने भन्ने सल्लाह रहन्छ। जस्तो अब तपाईँले ESPL नै हेर्नुहोस्, तल्लो लेभलबाट कति बढेको थियो त होइन, राम्रो बढेको थियो 531बाट लगभग लगभग डबल जस्तो पुगेको कम्पनीमा प्रफिट त बुक हुने नै भयो होइन। DHPLले पनि राम्रो बढोत्तरी दिएको थियो, झन्डै झन्डै 213बाट 75 भनेपछि पर्सेन्ट हिसाब गर्नुहोस् त कति पर्सेन्ट बढेको थियो। तपाईँले कम्पनीको मूल्याङ्कन गर्दाखेरि अथवा के कुरा चाहिँ मैले भन्न चाहन्छु भने तपाईँले कहाँबाट किन्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो कम्पनी कहाँबाट बढ्न सुरु गरेको छ त्यो महत्त्वपूर्ण कुरा हो है। जस्तो यो कम्पनी यो लेभलबाट बढ्न सुरु गरेको थियो भने यतातिर किन्नेहरूलाई त निकै नै राम्रो फाइदा भएको थियो, उनीहरूले त प्रफिट बुक गर्ने नै भए, स्वाभाविक प्रक्रिया हो। त्यो हिसाबले चाहिँ कम्पनीहरूको मूल्याङ्कन गर्नुहोला प्रफिट बुक गर्ने बेलामा। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि 6वटा कम्पनीको मूल्य बढेको छ। आज CHDC 3%ले बढ्यो, CIT सामान्य, ENL 4%ले बढ्यो भने हाथवे 5% र NRN 3%ले बढेको छ र HIDCLमा एकदमै माइनर अङ्कको बढोत्तरी छ भने निफ्रामा आज करेक्सन देखिएको छ। इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ नै छ, विथ भोल्युमको इन्क्रिज छ, डराउनु पर्ने अवस्था छैन। आज चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा राम्रै देखियो। बुलिस माराबोजु बनेको छ हाथवेमा, त्यसै गरी ENLमा पनि त्यस्तै क्यान्डल छ, NRN पनि पोजिटिभ नै देखियो, CHDC positive नै छ, CIT positive छ, HIDCL positive छ, सबै कम्पनीहरू पोजिटिभ नै। यो निफ्रा चाहिँ आज हायर प्राइसमा थोरै सेलिङ आयो तर सपोर्टमा रेस्पेक्ट गरेको छ। यसमा खासै डराउनु पर्ने स्थिति आजसम्मको लेभलमा हेर्दा देखिएन है त। बोलिङ्गर पनि हेर्नुपर्ने आज हामीले त्यो मिस गरिएछ र MACD।
स्पष्ट बाई सिग्नल भने यो सेक्टरमा के अरे यो कम्पनीमा आइरहन्छ, निफ्रामा अझै आएको रहेनछ। इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्स हेरौँ, बाई सिग्नल स्टिल भ्यालिड छ होइन। आज पनि विथ भोल्युम इन्क्रिज भइरहेछ। आज लाइफ राम्रै पोजिटिभ भयो भन्नुपर्छ, किनभने यसमा चाहिँ राम्रै बढेको छ कम्पनीहरूको मूल्य। एलआइसिएन घटेको छ, एएलआइसिएल घटेको छ सामान्य अङ्कले है। अरू सबैमा बढोत्तरी छ। राम्रो बढ्नेमा एनएलआइसी। यो सेक्टरलाई तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने जब सेक्टरलाई मुभ गराउने प्रयास गर्छन् म्यानुपुलेटरहरू, त्यो सेक्टरको हाई क्याप बढ्छ। जस्तो आज एनएलआइसी र एचएलआई बढ्नु भनेको त्यसको इक्जाम्पल हो। यो दुवै यो सेक्टरका सबैभन्दा धेरै सप्लाई भएको एनएलआइसी, दोस्रोमा एचएलआई है, दुवै बुलिस देखिएका छन्। एलआइसिएन पनि राम्रै छ, एसआरएलआई बढ्ने प्रयासमा छ। त्यसै गरी एसएनएलआई अधिकांश कम्पनीहरू सकारात्मक छ र अधिकांश लाइफ इन्सुरेन्समा अहिलेसम्म बाई सिग्नल भ्यालिड छ। यहाँ माइनर करेक्सन आउँछ भने त्यो किन्ने मौका हो भनेर बुझ्न सकिन्छ। यो लाइफमा कुनै पनि कम्पनीमा त्यति ठुलो मुभ चाहिँ आएको छैन है। त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा आजको दिनमा चारवटा जिसिआइएल, एचडिएल, सर्वोत्तम र शिवममा सामान्य अङ्कले हरियो भएको छ भने तीनवटामा करेक्सन छ, जस्तो बिएनटी, सोना र बिएनएलमा आज सामान्य अङ्कको करेक्सन देखिएको छ। म्यानुफ्याक्चरलाई हेर्नुहुन्छ भने एकदम कम मुभ गएको है, खासै नबढेको सेक्टर हो यो। त्यस कारणले केही किता यो लेभलमा जोड्नु होला यो कम्पनीका केही कम्पनीहरूमा, जस्तो कि तपाईँले सिमेन्टबाट एक दुईवटा रोज्न सक्नुहुन्छ। मैले सर्वोत्तम बेटर होला ट्रेडरहरूको लागि भनेको छु, जिसिआइएल बेटर होला 2 नम्बरमा भनेको छु, तेस्रोमा सोना ठिक होला भनेको छु है सिमेन्टबाट, चौथोमा शिवम अलि पोजिसनल साथीहरूको लागि। अनि तपाईँले एचडिएललाई पनि रिपोर्ट सुधारेको कारणले अब बाईको लिस्टमा राख्न मिल्छ भनेको छु है। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा छ। आज माइक्रोमा चमक देखियो, आज माइक्रोमा रौनकता देखियो, खत्रै तरिकाले माइक्रो फाइनेन्स पनि आज मुभ दिएको छ। अझ अन्तिममा केही सेलिङ आयो एज अ होल नेप्सेमा, त्यस कारण अलिकति इफेक्ट देखियो, नत्र सर्किट लेभलमा कारोबार हुने पनि टन्नै कम्पनी छ है। आज खास गरी लो क्यापहरू बढी बढेका छन्। फेरि भोलिको लागि तपाईँले अलिक सप्लाई कम भए बढी भए पनि फन्डामेन्टल राम्रा र सस्ता मध्येका कुनै छन् कि त्यो हेरेर अझै पनि माइक्रोमा प्रवेश गर्न सक्छौँ। मैले तपाईँलाई भन्ने गर्छु, माइक्रो मुभ जब आउँछ खत्रै तरिकाले आउने गर्छ, किनभने सप्लाई कम छ, फन्डामेन्टल स्ट्रङ छ भनेपछि त्यो सेक्टरमा अलि लगानीकर्ता आइरहँदा अलि ढुक्कले आउँछन् र स्ट्रङ तरिकाले बुलिस हुने गर्छ। माइक्रो जब बढ्छ स्ट्रङ बुलिस हुन्छ। तपाईँले यो लेभलमा हेर्नुहोस् त, यति तल झरेको माइक्रो होइन कस्तो तरिकाले बढेको थियो। अब माइक्रोको मुभले त अल टाइम हाई ब्रेकआउट गर्ने हो। हेर्नुहोस्, योभन्दा अगाडिको हाई ब्रेक गर्छ माइक्रोले, 5615 ब्रेक गर्ने तरिकाले अब यो सेक्टर चल्ने हो। त्यस कारणले केही किता चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न जरुरी छ भन्ने लाग्छ। करेक्सन हुन्छ, घट्छ भने थप्ने किन्ने मौकाको रूपमा लिँदा बेटर हुन्छ भन्ने मेरो सुझाव रहन्छ माइक्रोको हकमा। नन लाइफको कुरा गरौँ। नन लाइफमा आज केही करेक्सन देखिएको छ। रेसिस्टेन्स एरिया, माइनर रेसिस्टेन्स एरियामा आइपुगेको छ। यो स्वाभाविक रियाक्सन देखिएको छ। केही दिन, एक दुई दिन ढुलपुल होला अनि ब्रेकआउट होला भन्ने आशामा छु म चाहिँ। कम बढेका, बढ्न बाँकी रहेका कम्पनीहरू अझै पनि किता जोड्दै जानुहोस् भन्ने सुझाव हो। कतिपय केही मुभ दिएका थिए भने केही करेक्सन हुनसक्छ। जस्तो आइजिआई तपाईँ हेर्न सक्नुहुन्छ, पछिल्लो समय लगभग 590बाट 690, 100 अङ्क जतिको, 670 भनेपछि 50-60 अङ्कको बढोत्तरी भएपछि सामान्य करेक्सन रिटेस्टको लागि 630सम्म पनि झर्न सक्छ है। त्यो बेलामा चाहिँ किता थप्न जोड्न सकिन्छ। युआइएल पनि केही त्यस्तै देखिएको छ, सामान्य करेक्सन हुन सक्छन्। ठुला करेक्सनको सम्भावना मैले कमै देखेको छु। माइनर करेक्सन हुन्छ भने किता जोड्ने लेभलको रूपमा, जोड्ने समयको रूपमा, मौकाको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ नन लाइफमा है। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्डमा 17वटाको मूल्य बढ्यो, 17वटाको घट्यो भने दुईवटाको परिवर्तन भएन। नन लाइफको कुरा गरौँ, नन लाइफ भइसक्यो। अदर्सको कुरा गर्दा आज 4वटा कम्पनीको मूल्य बढेको छ भने एउटा कम्पनीको मूल्य घट्यो, एनटिसी र एउटा कम्पनी एनआरएमको मूल्यमा परिवर्तन भएन। बढ्नेमा चाहिँ एचआरएल, एमकेसिएल, एनआरआइसी र एनडब्लुसिएल छ। त्यस्तो तीव्र गतिले चाहिँ बढेको देखिएन, सामान्य तरिकाको बढोत्तरी छ र हायर प्राइस आज अलिकति रिजेक्सन भयो। ब्रेकआउट दिने तयारीमा छ यो सेक्टर है। मलाई लाग्छ ब्रेकआउट हुनेछ छिटै नै यो सेक्टरमा। यो चाहिँ तपाईँ बोलिङ्गर अलिकति खुम्चिएको छ अनि केही बेटर हुन खोजेको हो कि भन्ने खालको सिनारियो देखिएको छ है। यसलाई चाहिँ तपाईँले वाचमा राख्न मिल्ने देखियो। अबको आज एनटिसीमा पनि केही मुभ हुने प्रयास असफल भएको रहेछ होइन, एनआरआइसीको पनि त्यस्तै देखियो। अब इन्भेस्टरहरूले यसमा एनआरआइसी, त्यसपछि तपाईँको यो एचआरएल र एनटिसीलाई हेर्नुहोला। ट्रेडरहरूले एनडब्लुसिएल अनि एमकेसिएल र एनआरएमलाई हेर्न सक्नुहुन्छ है। यसरी एनआरएम भने एनडब्लुसिएल, एमकेसिएललाई हेर्न सक्नुहुन्छ। अरू पनि यो एनडब्लुसिएल ट्रेडरहरूले, एमकेसिएल ट्रेडरले, एनआरएम ट्रेडरले हेर्न सकिने खालका स्टकहरू हुनु वाचमा राखेर है। यसमा पनि ब्रेकआउट हुने हो कि भन्ने खालको सिनारियो देखिएको रहेछ। ट्रेडिङ इन्डेक्समा आज एसटिसीको मूल्य बढिरहँदा बिबिसीको सामान्य अङ्कले घटेको छ। यो सेक्टरलाई अहिले हामी बाइजोनमै रहेको देखिरहेका छौँ। कित्ताहरू जोड्ने बेला हो, बोलिङ्गर साँगुरो बन्दै गएको छ, ब्रेकआउटको सम्भावना प्रबल बन्दै गएको देखिन्छ। होटल सेक्टर छुट्यो क्यारे सायद। होटलमा कुरा गर्दाखेरि आज अलिकति सेलिङ आएछ। यसमा पनि सिजिएच सामान्य ग्रिन हुने प्रयास गर्यो। सिटी होटल केही हायर प्राइस रिजेक्सन भएको छ, माइनर प्रफिट बुकिङ चलेको देखिएको छ। ओएचएलमा केही करेक्सन देखिएको छ, एसएचएलमा त्यस्तै छ। सिटी एक दुईवटा स्टकहरू तपाईँले विथ स्टप लस, तपाईँ धेरैवटामा जोखिम चाहिँ लिन हुँदैन। यो अब ओभर भ्यालुड सेक्टर हो। एक दुईवटा एउटा भनौँ न, कुनै एउटा चुज गरेर मैले सिटी र केडिएललाई प्राय ट्रेडको लागि ठिक हुन्छ भन्ने गर्छु। स्टप लस चाहिँ तपाईँ जान सक्नुहुन्छ है त। होटल सेक्टरमा चाहिँ अब ओभर भ्यालुड भइसकेपछि हामी स्टप लस राख्न चाहिँ बिर्सनु हुँदैन। तर मुभ चाहिँ आउँदाखेरि एकदम छिटो मुभ, 50-100 अङ्कको बढोत्तरी यो सेक्टरमा सामान्य जस्तो देखिन्छ कि उत्तिखेर हुने गर्छ र घट्दाखेरि पनि त्यही तरिकाले घट्ने हुनाले हाई रिस्क फास्ट गेन हुन्छ। फाइनान्स, होटल त्यस्तै देखिएका छन् र अहिले लो क्याप हाइड्रोहरू अनि लो क्याप माइक्रो फाइनान्स अझै पनि अलिकति कम जोखिम छ होइन, त्यस्तो टुप्पो टुप्पोमा पुगेको छैन नि त, त्यस्तो धेरै उछाल आइसकेको छैन। कतिपय चाहिँ छ, धेरै बढिसकेकोमा खासै चासो नदिएको राम्रो, कम बढेकाहरूमा बढी फोकस गरेको राम्रो हुन्छ भन्ने लाग्छ। यो चाहिँ सबै सेक्टरको प्राविधिक अवस्थाको सन्दर्भ भयो। केही लेखहरू जोडौँ बजारसँग सम्बन्धित। मार्केटमा फेरि नयाँ रौनकता आउने सङ्केत देखिएको, कारोबारमा हुँदैछ व्यापक तेजी भनेर। शेयर बजार सुधारको क्रमले सोमबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 22.14 बिन्दुले बढेर 2760.21 अङ्कमा आएको छ। 11 अर्ब 31 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। 8 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 13 मध्ये 8वटा समूह बढेका छन्। माइक्रो फाइनान्स समूह सबैभन्दा बढी बढेको छ। यसअघि आइतबार पनि नेप्से आकर्षक ढङ्गले बढेको थियो। यसअघि केही समय करेक्सन र साइडमा बिताएको बजारले अब पुनः गति लिन खोजेको सङ्केत मिलेको छ। समग्रमा बजार बुल रनमा देखिएको छ। यसकारण बेला बेला ससाना करेक्सनका बावजुद पनि बजारले गति माथितिरको हुने अथवा जाने सम्भावना रहेको जानकारहरू बताउँछन्। बजारको समग्र माहौल हेर्दा पनि यस्तै सङ्केतहरू देखिएका छन्। यद्यपि बजार बुल रनमा रहँदा पनि पटक पटक करेक्सन आउने गर्छ। यसतर्फ पनि आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र सस्तो ब्याजदर शेयर बजारका लागि फलिफाप हुने देखिएको छ। यस्तै बजारले लामो समयको बियरिस चक्र पार गर्नु, सूचीकृत कम्पनीहरूको वित्तीय अवस्थामा क्रमशः सुधारका सङ्केतहरू देखिनु पनि नेप्से सुधारका थप कारक हुन्। यसैगरी सरकार पनि शेयर बजारप्रति सकारात्मक देखिएको छ। केन्द्रीय ब्याङ्कको पछिल्लो नीति निर्देशनहरू पनि क्रमशः बजार मैत्री हुँदै गएका छन्। प्रणालीमा अधिक तरलता भएपछि नीति नियमहरू क्रमशः खुकुलो पार्न खोजिएको देखिएको छ। यी सबैको प्रभाव बिस्तारै शेयर बजारमा देखिने अवस्था छ। यसैगरी महत्त्वपूर्ण चाडपर्व सकिएको छ। लगानीकर्ताको फेस्टिभ मोड पनि सकिएको छ। अब धेरैको ध्यान लगानीतर्फ नै केन्द्रित हुन सक्नेछ। नेप्सेले गति लिन थालेसँगै सर्वसाधारण लगानीकर्ताको मनोविज्ञान पनि बजारप्रति सकारात्मक हुँदै जानेछ। यसअघि बजार एकपटक 3000को लेभलमा पुगिसकेको छ। उक्त बिन्दुबाट बजार करेक्सन भइसकेकोले अब पुनः सूचकले गति लिने र यसअघिका रेकर्डहरू ब्रेक गर्दै जानेमा लगानीकर्ताहरू विश्वस्त देखिएका छन्। अहिले लाभांशको सिजन पनि चलिरहेको छ। यति बेला सेयर होल्ड गर्ने वा नयाँ सेयर किन्नेहरूले निकै छोटो अवधिमा लाभांश हात पार्ने सम्भावना पनि रहन्छ। यस्तै बैङ्कहरूको प्रथम त्रैमासको वित्तीय विवरण आइसकेको छ। बिमा, माइक्रो फाइनान्स, हाइड्रो पावर लगायत अरू समूहको पनि रिपोर्ट आउने क्रम सुरु भएको छ। नाफा बढेको विवरण आएमा बजार माथि जान थप सहयोग पुग्नेछ। शेयर बजारमा धैर्यताको भने निकै ठूलो महत्त्व हुने गर्छ। लगानी गर्नु अघि होल्ड गर्ने समय निश्चित गर्न सके एकपटक हुने उतार चढावबाट खासै प्रताडित हुनु पर्दैन। निश्चित समयसम्म होल्ड गर्ने र लाभांश हात पार्ने किसिमले लगानी गर्न जानकारहरूले सुझाव दिने गरेका छन्। यस्तै शेयर बजारसँग सम्बन्धित नीति नियम पनि निकै अग्रगामी किसिमको हुन जरुरी छ। सरकार तथा नीति निर्माताहरू शेयर बजारप्रति सकारात्मक हुनुपर्छ। बैंक ब्याजदर निकै तल्लो बिन्दुमा आउने र प्रणालीमा प्रचुर मात्रामा तरलता भएको बेला बजारले अवश्य पनि नयाँ उचाइ तय गर्न सक्नेछ। त्यसैगरी बिसाला लेख्छ, कारोबार सँगै सूचक पनि बढ्यो, जानकार भन्छन् स्मार्ट मनीको इन्ट्री सुरु भएको छ।
आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, बजार आज इन्ट्राडे करेक्सन हुँदै सकारात्मक नै बनेको छ। कारोबारसँगै आज सूचक पनि बढेको छ। ब्याजदर फेरि पनि घट्ने अवस्थामा देखिन्छ। अधिक तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कलाई हम्मे हम्मे परेको छ। यही कारण अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीतिको समीक्षा आउन सक्ने थापाले बताए। उनका अनुसार प्राविधिक रूपमा पनि बजार अपट्रेन्डमै रहेको छ। अर्का बजार जानकार दामोदर गजुरेलका अनुसार आज सस्तोमा शेयर किन्नेले नाफा बुक गरेका छन्। यद्यपि 11 अर्बको कारोबार हुनाले बजारमा स्मार्ट मनीको प्रवेश भएको सङ्केत गरेको देखिने गजुरेलले बताए। आगामी दिनमा सेक्टर परिवर्तन भएर कारोबार पनि बढेमा बजारले माथिकै यात्रा तय गर्नेछ उनले भने। त्यसैगरी यता अप्पर तामाकोसीको विद्युत उत्पादन भने बन्द भएको छ। अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेडको विद्युत उत्पादन बन्द भएको छ। असोज 12 गते गएको पहिरोको कारण यस आयोजनाको बाँधस्थलमा क्षति पुगेको छ, जसकारण माथिल्लो तामाकोसीको जलविद्युत केन्द्रको विद्युत 456 मेगावाट उत्पादन पूर्ण रूपमा बन्द रहेको कम्पनीले जनाएको छ। बाढीका कारण क्षति भएका संरचनाको मूल्याङ्कन पश्चात पुनर्निर्माणको कार्य अगाडि बढाइएको पनि अप्परले जनाएको छ। यो चाहिँ सूचना पनि छ, केही प्रभाव पर्न सक्छ यसले। अब अपरको कुरामा अब यही न्युजले बेच्नुपर्छ भन्ने लाग्दैन, यसको असर परिसकेको छ अपरमा होइन। त्यही हो, अब यसबाट तत्काल त्यस्तो उत्पादन गरेर केही लाभांश दिने त्यस्तो भन्ने कुरै भएन होइन। 240मा 224मा चलिरहेको छ, एकदम सस्तो मूल्यमा छ। 210तिर सपोर्ट पनि छ, त्यसको नियरमा आउँछ। यो कारणले भने किन्ने जोड्ने गर्दा हुन्छ, त्यस्तो धेरै आत्तिनुपर्ने डराउनु पर्ने अवस्था छैन, किनभने यसको मूल्य चाहिँ घटेर तल आएको अवस्थामा हो है। टुप्पोमा भएको भए यस्तो बेला बेच्नु नै पर्थ्यो, तर अहिले करेक्सन भएको कारणले बरु किताहरू जोड्ने मौकाको रूपमा 209-10तिर हेर्न सकिन्छ है। हाई क्याप स्टकको छिटो मुभ चाहिँ आउँदैन, यति कुरा चाहिँ जानकारी गराएँ। त्यसै गरी आजको दिनमा 11 महिना 11 तारिकको दिनमा बाइसेलको अवस्था हेर्नुहुन्छ भने अधिकांश ब्रोकरहरूबाट मैले खरिद चाप नै बढी देखेको छु। जस्तो तपाईँ 12% बजार हिस्सा ओगटेको 58 नम्बरबाट खरिद चाप बढी छ। त्यसै गरी 9% बजार हिस्सा ओगटेको 49 नम्बर ब्रोकरबाट भने 45 नम्बर ब्रोकरबाट भने बिक्री चाप बढी छ। त्यसै गरी 6% बजार हिस्सा ओगटेको 49 नम्बर ब्रोकरबाट पनि अलिकति भए पनि बिक्री चाप बढी छ। त्यसै गरी बजारको 6.24% हिस्सा ओगटेको 34 नम्बर ब्रोकरबाट खरिद चाप बढी देखिन्छ। त्यसै गरी 42 नम्बर जसबाट बिक्री चाप बढी देखियो भने 57 नम्बरबाट खरिद चाप बढी देखिएको छ। त्यसै गरी 50बाट खरिद चाप बढी छ। त्यसै गरी 41बाट खरिद चाप बढी छ। 17बाट बिक्री चाप बढी देखियो भने 65 नम्बर ब्रोकरले पनि खरिद चाप नै बढी गरेको देखिन्छ। यसरी 10वटा टप 10मा 1 2 3 4 5 6 7वटाबाट चाहिँ खरिद चाप नै बढी देखेकोलाई आज चाहिँ टप 10 ब्रोकरबाट खरिद चाप बढी भयो भन्न चाहिँ सकिन्छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा हेरौँ है त। 58बाट NRN, MFIL, NGPL, NIFRA, SBI, SHL, MEN, Sahas र LICN। त्यसै गरी 45बाट SHPCL, SL, KBL, AHPC, SGIC, Sahas, SFCL, ICFC, NLG र SPC। त्यसै गरी 41 नम्बरबाट GFCL, JFL, PSCL, SGIC, SFCL, Sahas, HRL, Shivam, Hurja र अपीको खरिद चाप बढी देखिन्छ। 62बाट MBL, Sahas, RNLI, RFPL, SBI, NABBC, EBL, NMB, NGPL र UNLB खरिद चाप बढी छ भने 44बाट AKPL, UAIL, HIDCLP, NIC Asia, SPDL, CHDC, NUBL, HPC, CYCL र GFL खरिद चाप बढी देखिन्छ। 49बाट NRN, त्यसै गरी AHPC, NLG, SFCL, AKPL, PSCL, Sahas, Standard Chartered Bank, MMKGL र प्रोफेल। त्यसै गरी 34बाट SHEL, HRL, PCBL, Sahas, NLG, SPDL, SFCL, SGIC, HIDCL, PSPIL। त्यसै गरी 57बाट HPC, Sahas, SFCL, Hurja, SGIC, JFL, SHEL, NLG, SFCL र HRL खरिद चाप बढी देखियो भने 17 नम्बरबाट NIC Asia, Prabhu, Sahas, SMHL, SLL, LSL, Joshi, SPIL, HRL, UPCL र TRH खरिद चाप बढी देखिन्छ। 42बाट HPC, FMDBL, HRL, EHPL, SGIC, KBL, SPDL, Sahas, HDL र AKPL खरिद चाप बढी देखियो भने डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 58बाट Sahas, NTC, NRN, NGPL, NLG, HPC, JFL, MMKGL, HRL र हुर्जा। 45बाट SHPC, PCBL, NGPL, FMDBL, HPS, NRN, MBJC, NFS, APMBL।
41बाट SFCL, SGIC, NLG, GFCL, NFS, CYCL, GFL, MBL, NLIC र निफ्रा। त्यसै गरी 17बाट SHL, Sahas, AHPC, HRL, Shivam, NABBC, MBL, GMFIL, RLFL, MEN। त्यसै गरी 32बाट HIDCL P, NLG, AKPL, NGPL, NMFPSP, SFCL, Hurja, Sahas, HIDCL र SGIC। 44 नम्बरबाट हेर्नुहुन्छ भने HRL, HLI, SALIC, NIFRA, SBI, SPDL, NGPL, GBIM, MKCL र AHPC। त्यसै गरी 49बाट NSDL, CSCL, GFCL, SBL, PNHC, ADBL, AHPC, SMHL, HRL र सर्वोत्तम। त्यसै गरी 42बाट Hurja, Sahas, IGI, Makar, AHPC, GBIM, NGPL, FMDBL, Standard Chartered Bank, HLI। त्यसै गरी 57बाट HPC, JFL, SRLI, GFCL, RLFL, ICFC, AKPL, MBL, API र LSL। त्यसै गरी अन्तिम 34बाट NUBL, HRL, SFCL, ICFC, JFL, SHL, MKJC, SHL, HIDCLP, FMDBL है त। यतिको चाहिँ डिस्ट्रिब्युसन भएको देखिएको छ। यसै गरी अब नेप्सेको निष्कर्षतर्फ लागौँ है त। के निष्कर्षमा हामी पुग्न सक्छौँ त नेप्सेमा भन्ने सन्दर्भमा आजको दिनमा अब यो भोल्युम बाईको हो कि सेलको हो भन्ने कुरा गर्नुहुन्छ भने अन्तिममा मात्रै, उसो त बाई सेल दुवै भएको हुन्छ, तर अन्तिममा एकैछिन चाहिँ अलिकति सेलिङ आएको थियो, तर दिनभरिमा चाहिँ विथ भोल्युम नै बाई नै भएको देखिएको कारणले आजको यो उतार चढावबाट निराश भइहाल्नुपर्ने अवस्था म देख्दिनँ। किनभने ठ्याक्कै एउटा रेसिस्टेन्स एरिया छ, यो 2780 को लेभलमा एउटा रेसिस्टेन्स छ, त्यो लेभलमा चाहिँ अलिकति रिजेक्सन भयो र रियाक्सन देखियो। एउटा माइनर रियाक्सन देखिनु स्वाभाविक कुरा। यो रेजिस्टेन्स अलि स्ट्रङ पनि छ, किन छ भन्दा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एक पटक होइन, दुई पटक, तीन पटक र चौथो पटकसम्म यहाँ चाहिँ फेरि फेस गरेको छ। अब चारौँ पटकसम्म चाहिँ फेस गरेको एरियामा यतिको रियाक्सन आउनुलाई स्वाभाविक रूपमा हामीले मान्नुपर्छ है। एक दुई दिन यहाँ यसलाई ब्रेक गर्न कसरत हुनसक्छ, तर आत्तिनुपर्ने अवस्था हो भन्ने मलाई लाग्दैन। अन्य कुरा यथावत रहेमा फन्डामेन्टल कुराहरूले बजारलाई सपोर्ट गरेको छ। अहिलेसम्म हेर्दाखेरि सबै टेक्निकल कुराहरूले बजारलाई सपोर्ट गरेको छ, त्यसकारण पनि हामी आत्तिनु पर्दैन भन्ने लागेको छ। र आज बजारमा भोल्युमको जुन हामी हेर्छौँ हिसाब र बजारमा अलिक बढी भोलाटाइलिटी बढी देखियो होइन, अप्स एन्ड डाउन अलिकति छोटो समयमा बढी भयो भनेपछि यस्तो चाहिँ प्रायः स्मार्ट मनी प्रवेश गर्ने बेलामा यो देखिने एक्टिभिटिज पनि हो। त्यसकारण आजको निष्कर्ष के हो त भन्दा भोलिको दिनसम्म पनि हामी आत्तिनुपर्ने, डराउनु पर्ने अवस्था छैन। अझै पनि मैले यसमा तपाईँहरूलाई भन्ने गरेको छु, एउटा स्पष्ट रूपमा चाहिँ एउटा ट्रेन्ड लाइन छ हाम्रो, बुलिस ट्रेन्ड लाइन होइन, मतलब यो बजार बुल हो कि बियरिस हो भन्ने फाइन्ड आउट गर्नको लागि कहिलेसम्म हामी निश्चिन्त रूपमा बजारमा ट्रेड गर्न, इन्भेस्टमेन्ट गर्न सक्छौँ भन्ने सन्दर्भमा जबसम्म यो तरिकाले बनेको ट्रेन्ड लाइनलाई यो रेस्पेक्ट हुन्छ नि है, बजारले रेस्पेक्ट गर्छ, तबसम्म हामी त्यस्तो चिन्ता गर्नुपर्ने, डराउनु पर्ने अवस्था छैन। माइनर बिचमा करेक्सनहरू हुन्छन्, आउँछन्, जान्छन् होइन। त्यो बिचमा अब तपाईँलाई राम्रो प्रफिट भएकालाई बुक गर्न, बुकै नगर्ने, प्रफिट नै नलिने भन्ने चाहिँ म भन्दिनँ। तपाईँलाई अब त्यही सेक्टरको राम्रो कम्पनी, राम्रो पर्फर्मेन्स गरेको कम्पनीबाट बुक गर्ने, त्यही सेक्टरको अर्को बढ्न नसकेको त्यस्तै कम्पनीमा सिफ्ट हुनको लागि मैले जहिले पनि भनिरहेको छु। र जतिसुकै राम्रो कम्पनी पनि लगालग 2-4 दिन राम्रो बढिरहेको छ, तपाईँलाई 20-30% प्रफिट भएको छ भने बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि मेरो जहिले पनि रहन्छ होइन। सिचुएसन हेरेर बुक गर्ने, त्यही लेभलको अर्को कम्पनी तल तपाईँलाई प्रतीक्षा गरेर बसिरहेको हुन्छ होइन, हामी त्यसलाई मतलब गर्दैनौँ। त्यही भएर राम्रो प्रफिट भएको बुक गर्ने, हरेक समयमा तपाईँलाई मौका दिइरहेको हुन्छ कम्पनीले बेच्ने किन्ने, र चुप लागेर मात्रै बसेर मात्रै भएन, बजारमा केही मेहनत पनि गर्नु पर्यो, थोरै एक्टिभ पनि बन्नु पर्यो। बेला बेलामा प्रफिट बुक गर्दै एकदम धेरै यो जब बढ्दो बजार हुन्छ एकदम धेरै चकचक पनि गर्नु हुँदैन होइन। ओभर ट्रेड भन्छ क्या त्यसलाई, तपाईँ ओभर ट्रेड गर्ने, 20-30 रुपियाँमा प्रफिट बुक गर्ने त्यो चाहिँ भएन। तर तपाईँले किनेको कम्पनी मैले 100 रुपियाँ नबढी बेच्दिनँ भनेर पनि बस्नु भएन। तपाईँले किनेको कम्पनी कति बढिसकेपछि तपाईँले किन्नुभएको छ त, तपाईँले किनेको लेभलबाट रेसिस्टेन्स कति कुन लेभलमा छ त होइन, तल्लो लेभलबाट बढिरहँदा भोल्युमको अवस्था के छ होइन, ती सबै कुराहरू मध्यनजर गर्दै बाइसेलको स्ट्राटेजी लिन सक्नुहुन्छ। अन्डर भ्यालुड स्टकहरू पनि अझै नेप्सेमा छन् होइन, विचार गरेर त्यस्ता कम्पनीमा अलिक एग्रेसिभली पनि हामी जान सक्छौँ। ट्रेडको लागि पनि सेटअप बनेको कम्पनीहरूमा त्यति धेरै डराउनुपर्छ भन्ने लाग्दैन। एक दिनको मात्रै कारोबार, एक दिनको मात्रै सेलिङको आधारमा हामीले बजारमा नैराश्यता छाइहाल्ने अथवा निराश भइहाल्नुपर्ने छ जस्तो मलाई लाग्दैन। एउटा जहाँ एउटा भनौँ न रियाक्सन देखिनुपर्ने हो त्यही रियाक्सन देखिएको मात्रै हो, अरू केही पनि होइन। रियाक्सन देखिनुपर्ने एरियामा देखिएको छ, यो स्वाभाविक र नेचुरल र सुन्दर पक्ष पनि हो। जे हुनुपर्ने त्यही भएको छ भने हामी आत्तिनुपर्ने डराउनु पर्ने छैन, आत्तिनु पर्दैन। कित्ताहरू जोड्ने बेलामा नै छौँ र यो भनिरहँदा कतिपय कम्पनीमा राम्रो पर्फर्मेन्स भएको छ भने बुक पनि गर्ने होइन, यति भन्छु। र आजको बसाइबाट ओझेल पर्छु। कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि यसमा कमेन्ट गर्नुहोला। हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट तपाईँले हामीलाई रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि हाम्रो स्टक आइडियाज भन्ने जुन हाम्रो युट्युबको छ सेम त्यस्तै नै हाम्रो लोगो छ होइन युट्युब। र तपाईँ नयाँ हुनुहुन्छ र भिडियो मनपर्छ भने युट्युबलाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न पनि मैले हजुरहरूलाई अनुरोध गर्छु। र भिडियो हेरिसकेपछि कृपया लाइक गरिदिनु होला, त्यसले हामीलाई हौसला प्रदान गर्छ। यति अपेक्षा चाहिँ तपाईँबाट पनि रहन्छ। र आजको बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।